सरसरी हेर्दाखेरि उहाँले आफ्नो व्यक्तिगत जीवनमा भोगेका, अनुभव गरेका आफ्ना भोगाईहरू, त्यस्तै गरेर उहाँ सार्वजनिक पदमा रहँदा, खास गरेर बागमती प्रदेशको वन तथा वातावरण मन्त्री हुँदा र राजनीतिक पार्टीको विभिन्न जिम्मेवारीमा रहँदा आफ्नो जिम्मेवारीसँग सम्बन्धित अनुभवहरू समेतलाई राखेर यो पुस्तक अहिले हाम्रो सामु प्रस्तुत गर्नुभएको छ।
नेपालको लागि राजनीतिक हिसाबले पनि एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ जस्तो लाग्छ मलाई। यसमा एउटा एकदम महत्त्वपूर्ण संविधानले दिएको निर्दिष्ट गरेको एउटा अधिकार, होइन, एउटा जिम्मेवारीलाई पनि यसले राम्रोसँग समेटेको छ। त्यो चाहिँ के हो भन्दा हाम्रो संवैधानिक अधिकार स्वच्छ वातावरणमा सबैजना बस्न पाउने अधिकारलाई चाहिँ यसले एउटा मार्गदर्शन पनि गरेको छ। अब यसमा मैले अझ थप टिप्पणी गर्दा म पूर्व मन्त्री विशाल खड्कालाई के पनि अनुरोध गर्छु भन्दा यो पछि पनि यसलाई नछोड्नु होला, किन भन्दा सम्माननीय प्रधानमन्त्रीजी पनि कोपको तयारी गर्दै हुनुहुन्छ। कोपको तयारी गर्दै गर्दाखेरि यो अन्तर्राष्ट्रिय मुद्दा पनि हो र नेपालले एउटा तुलनात्मक लाभ, राजनीतिक लाभ, आर्थिक सामाजिक लाभ लिन सक्ने क्षेत्र पनि हो। अस्ति पनि तपाईँहरूले हेर्नुभयो भने संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनलाई चाहिँ सबैभन्दा मुख्य प्राथमिकतामा राखेर नेपाल भ्रमण गर्नुभएको छ। त्यसको तयारीमा म अघि पूर्व वक्तालाई पनि के अनुरोध गर्छु भन्दा त्यो कोपको तयारीमा कुनै न कुनै तरिकाले विशाल खड्का पूर्व मन्त्रीजीलाई पनि त्यसमा आबद्ध गर्यो भनेदेखि यो जैविक विविधताका कुराहरू चाहिँ हामीले त्यसमा समावेश गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
मार्क्सिस्टहरू के भन्छन् भन्दाखेरि जति पनि प्रमाणित ज्ञान छ, मार्क्सवाद चाहिँ एउटा जेनरल नलेजकै एउटा पार्ट हो र यसले अरू विज्ञानको अरू क्षेत्रमा जुन ज्ञानहरू देखा पर्छ, जुन विज्ञानमा जो उन्नतिहरू हुन्छ त्यसलाई चाहिँ एब्जर्ब गर्छ, मार्क्सवादले त्यसलाई लिन्छ र तर लिँदाखेरि के गर्छ त भन्दा त्यसको जरा चाहिँ टकटकाएर लिन्छ, किनभने त्यसभित्र जो पुँजीवाद छ, त्यसभित्र जो सामन्तवाद छ त्यसलाई टकटकाएर लिन्छ। त्यसैले पर्यावरण विज्ञानको क्षेत्रमा जति पनि उन्नति भएको छ, जति पनि राम्रो कामहरू भएको छ, त त्यो कामलाई मार्क्सवादले त्यसको ओनरसिप लिन्छ। त त्यसैले हामी पनि आज विशाल मार्फत जुन एउटा प्रयास हाम्रो सुरु भएको छ हाम्रो आन्दोलनबाट, यसलाई हामी आफ्नो ठान्दछौँ र यो क्षेत्रमा, पर्यावरणको क्षेत्रमा काम गर्ने, पर्यावरणलाई जोगाउने, विकासको पर्यावरण मैत्री एउटा बाटो, जनमैत्री बाटो अगाडि हामी लैजान्छौँ।
हाम्रो पार्टीका एकजना युवा नेता कमरेड विशाल खड्काले यो पुस्तक त्यस्तो बेला लेखेर प्रकाशन गर्नुभएको छ जति बेला विश्व समुदायकै ध्यान पर्यावरणको विषयमा, जलवायु परिवर्तन र त्यसले पारेको प्रभावको विषयमा छलफल गरिराखेको छ र छिटै विश्व सम्मेलन मार्फत त्यसमा अझ ठुलो विचार विमर्श गर्दैछ। त्यस्तो बेला उहाँले बाहिर ल्याउनु भएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र मलाई विश्वास छ यसले हाम्रो नेपालबाट जाने प्रतिनिधिहरूलाई पनि राम्रो फिडब्याक यसले दिएको छ, दिनेछ। त्यसको लागि पर्यावरणसँग सम्बन्धित विषय अहिले कुनै देश विशेषको, कुनै पार्टी विशेषको, कुनै समुदाय विशेषको मात्रै समस्या नभएर समग्र मानव जातिकै अगाडि आएको एउटा चुनौती, एउटा सङ्कटको रूपमा देखा परेको छ। सैद्धान्तिक रूपले यो कुरालाई मानिसहरूले, सबै खाले मानिसहरूले स्वीकार गरेका, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ कार्बन उत्सर्जनकै बारेमा। हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन, अझ गरिब देशहरू हामी जस्ताले त जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा, चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको थियो, ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन। मलाई अहिले यो पुस्तकको बारेमा चर्चा गर्दा के सम्झना भएको छ भने नेपालमा राजनीतिक दलहरूमध्ये पर्यावरणकै विषयमा या जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा सबभन्दा बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई गर्व लाग्छ। हामीले आठौँ महाधिवेशनको दस्तावेज हेऱ्यौँ भने सबभन्दा बढी पर्यावरणको बारेमा, जलवायु परिवर्तन र त्यसले ल्याएको सङ्कट र त्यसको समाधानको उपायको बारेमा चर्चा गरिएको छ। र मलाई लाग्छ कमरेड विशाल खड्काले यो पुस्तक लेख्दै गर्दा पनि पक्कै उहाँको दिमागमा हाम्रो पार्टी महाधिवेशन र त्यसले दिशानिर्देश गरेको कुरालाई उहाँले राख्नु भएको छ भन्ने मैले सरसर्ती हेर्दा त्यो पाएँ। कहीँ न कहीँ मार्क्सवादी विश्व दृष्टिकोणको प्रभाव एउटा र स्वयं पार्टीको कार्यदिशाको प्रभाव पनि त्यसमा झल्किएको छ। त्यसकारण पनि म कमरेड विशाल खड्कालाई धन्यवाद भन्न चाहन्छु। पुस्तकमा भनिएको छ, वास्तवमा ठुला शक्ति राष्ट्रहरूले निम्त्याएको पर्यावरणीय जोखिमको मार भूगोलको हिसाबले साना र जनसङ्ख्याको हिसाबले अति कम विकसित र विकासोन्मुख मुलुकले बिहोर्नु परिरहेको छ। गरिब देशहरूको मध्ये पनि बालबालिका, महिला र अशक्तहरूलाई यसको सबभन्दा बढी जोखिम भएको तथ्य अब सार्वजनिक भइसकेको छ। त्यसैले नेपाल, बङ्गलादेश, फिलिपिन्स, नाइजेरिया, जिम्बाब्वे, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईँहरूले मलाई लाग्छ सुनिराख्नु भएकै होला। हामी कोप 28 को तयारीको अब अन्तिम चरणमा छौँ र यो पटक हामीले कोपमा प्रस्तुत हुँदा हामीले दुःख पायौँ, हामीलाई यति चाहियो भनेर चाहिँ माग्नेको रूपमा प्रस्तुत होइन, यो हाम्रो अधिकार हो। हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ? तपाईँहरूले गरेको प्रतिबद्धता पुरा गर्ने कि नगर्ने भनेर आफ्नो अधिकार स्थापितको लडाइँको रूपमा हामी प्रस्तुत हुनुपर्नेछ। धन्यवाद।